ल नमस्कार हजुरहरू सबैलाई नमस्कार गर्न चाहन्छु। कुखुराको चल्ला 1000वटा कुखुरा चल्ला राख्नको लागि यो ठाउँ बनाइयो हो। अब यहाँ प्लास्टिक हाल्नु बाँकी छ। अब चल्ला आइसक्यो, अलिकति ढिलो भयो आज। अलिक छिटो हामी काम गर्छु भन्दा भन्दै मिलाउँछु भन्दा भन्दै पनि अलिकति छिटो चल्ला आइदियो, यो कामै गर्नु पाइएन। भर्खर त यो हिजै बनाइसक्नु पर्ने हो, तर आज हामीले बनाउँदैछौँ। अब हेर्नु होला, यहाँ प्लास्टिक हाल्नु बाँकी छ। यहाँ प्लास्टिक यो वरिपरि यो कपडाहरू हालिएको छ। यो कपडाहरू हाल्दा चाहिँ कुखुराहरूलाई चिसो हावा डाइरेक्ट नछिरोस् भनेर प्लास्टिक भन्दा पनि यस्तोमा यो वरिपरि कपडा हालिएको छ। यो चाहिँ वरिपरि कपडा हालेको छ। यो चाहिँ हेर्नु होला 1000 कुखुराको लागि क्यापेसिटी हो, त्यति धेरै चाहिँदैन। यहाँ 4 हात होला यो चौडाइ, 4-5 हात चौडाइ छ, 4-5 हात चौडाइ छ, 8-9 हात जति, 8-9 हात जति यो लम्बाइ छ, यति छ। यो कुखुराको लागि चल्लाको लागि हामीले गर्ने हो, ब्रोइलर चल्लाको लागि। यो चाहिँ के हो भनेर सोच्नु होला। यो चाहिँ यो ऊ हो, भुसे चुलाको लागि ल्याउने स्ट्यान्ड हो यो। यी हेर्नु होला, भुसे चुलो हो यो। यहाँ अब भुस हालिन्छ, अर्को उहाँ छ, ऊ देख्नुभयो होला, ऊ त्यो त्यसमा भुस हालिन्छ अनि यहाँ लिएर त्यहाँ आगो हालेर अनि यहाँ लिएर राखिन्छ अनि यहाँबाट भुस जान्छ। के भन्छ, तापक्रम हुन्छ, तातो बनाउनुको लागि हो यो। यो तरिकाले गरिँदैछ। अलिक छिटो छिटो गर्नुपर्ने छ काम। तपाईँहरूलाई म देखाउँछु सबै कुरा। यहाँ अब प्लास्टिक हाल्नु आँटेको हामीले, हेर्नु होला। यही तरिकाले गर्ने हो है ब्रोइलर चल्ला हाल्ने। तपाईँहरूलाई पनि यो केही सिक्नुहोस् भनेर नै हो। हेर्नु होला, प्लास्टिकले वरिपरि यसरी बार्नुपर्छ ब्रोइलर चल्लाको लागि। हेर्नु होला, यसरी वरिपरि बारिएको छ। म तपाईँहरूलाई देखाउँछु भित्र पनि पसेर। यसरी यहाँबाट भित्र पस्ने, यसरी हेर्नु होला। अब चल्ला लाउने बेला भयो, अब हामी चल्ला लाउँछौँ। यो तरिकाले गर्नुपर्छ। तपाईँहरू पनि यसरी नै गर्नु होला। यसरी नै हो चल्ला हाल्ने। सानो चल्ला हुर्काउनुको लागि एकदमै गाह्रो हुन्छ, त्यही भएर यस्तो भुसहरू हालेर यस्तो वरिपरि गरेर तातो तापक्रम एकदम मिलाएर त्यो गरेर हेर्नु होला। यसरी नै गर्नुपर्छ। लाउने
भुस नबालेको।
चल्ला बाले छैन, अब बाल्ने। यो चल्लो हाल्नु थालियो, हेर्नु होला। अहिले भर्खरै निक्लिएर आएको चल्ला। 1000वटा कुखुराको चल्ला हालिसक्यो।
क्या झमा छेप्दो रहेछ क्या।
ए नपसाउनु, सब भरि जान्छ नि त्यहाँ अहिले पानीभरि। त्यो ज्ञान नै हुँदैन सानोमा।
पानी दाता त जोर गर्नु।
1000वटा कुखुराको चल्ला, ब्रोइलर कुखुराको चल्ला हालियो आज।
म पनि यहाँ गर्छु त।
ल हेर्नु होला, यो पानी खाँदैछ अहिले भर्खरै हालेको यो। यो पानीमा चाहिँ यिनीहरूको अन्डा पचाउने एउटा औषधि हालिन्छ, अन्डा पचाउने भन्ने एउटा औषधि हालिन्छ।
1000 कुखुराको चल्लाहरू आजको मितिमा हालिएको छ।
तपाईँहरूले थाहा पाउनुहुन्छ।
हाम्रो बान्द्रे सोल्टी मेरो उपस्थितिमा चाहिने त ए मलाई भयो कि होइन खतम, त्यो त नगर्नै जाँदै। बान्द्रे सोल्टीको उपलक्ष्यमा हालिएको छ भनेर भन्न पर्दछ।
सिद्धियो।
त्यो कटाउँदै फेरि।
कटाउँछु। यो पानीमा चाहिँ दाना, यो पानीमा चाहिँ यिनीहरूको लागि अन्डा पचाउने एउटा औषधि हुन्छ, पाउडर। त्यो औषधि हालेर पानी खुवाएको हो। तपाईँहरूले कुखुराको औषधि पाउने ठाउँमा गएर माग्नुभयो भने अन्डा पचाउने औषधि पाउनुहुनेछ। 1000वटा कुखुरा छन् यहाँ, आजको मितिबाट हालियो। हेर्नु होला, हाल्नको लागि मैले अघि नै तपाईँलाई भनिसकेको छु। वरिपरि प्लास्टिकले बार्नुपर्छ यसरी मजाले। यो मुनिबाट चाहिँ यसरी कपडा हाल्नुपर्छ अनि त्यहाँभन्दा माथि प्लास्टिकले हाल्नुपर्छ।
प्लास्टिक हाल्नुपर्छ जुन हावाहरू नछिरोस् भन्नको लागि। अनि यहाँ तापक्रमको लागि यो दुईवटा बाल्नुपर्छ यस्तो। यहाँ लाउनु बाँकी छ दुईवटा। यहाँ आगो बाल्नु बाँकी छ भुस हाल्न। हेर्नु होला हाम्रो सोल्टी यतातिर हेर्दैछ।
ए रेडियो बजाउनु बनाउनु पर्छ हौ गाँठे,
अहिले अहिले भरेतिर अहिले नबजाउनु न धेरै।
यतिको त बजाउनु परिहाल्यो।
हेर्नु होला 1020वटा चल्ला छ। 1000वटा किन्दाखेरि 20वटा चाहिँ बोनस दिन्छ।
केसिना पातला लागेको छैन गाँठे।
पानी दार चारो त्यहाँ नाङ्लोमा चारो दिएको छ अलिअलि। अहिले भरे चाहिँ धेरै दिनुपर्छ, अहिले थोरै थोरै दिने हो सुरुमा। पानी खाँदैछन् यता। यही तरिकाले गर्ने हो हामीले कुखुरा पालन। हेर्नु होला तपाईँहरू पनि कुखुरा पाल्दै हुनुहुन्छ भने यसरी नै हाल्नु, यही तरिकाले वरिपरि बारेर पुरा उड्दैछन्। हेर्नु होला रमाइलो छ, एकदम रमाइलो। पानी खाने खाइरहेछ, कुद्ने कुदिरहेछ, हिँड्ने हिँडिरहेको छ। यो चाहिँ एक दिने चल्ला हो है।
कहाँ गाँठे भुस एउटा नसकिकन
गऱ्यो भने यहाँ पनि हुन्छ है, मजाले गर्नुपर्छ। रमाइलो पाराले कुखुरा खेल्दैछ। को लागि यो पनि हाल्नुपर्छ। हेर्नु होला भुस,
भुस
यो चाहिँ काठको भुस हुन् है। यसरी हालेर
भुस खुस
टक्कसँगले यो चाहिँ लगेर अनि त्यहाँभित्र हाल्नुपर्छ। आउनु न यहाँ एकछिन। त्यो बाँस चाहिँ तल प्वाल हो आगो सल्काउनको लागि। चढ्ने उफ्रिनुपर्छ यसरी। ए झन्डै गयो त।
डिजल ल्याउनु न गएर।
डिजल यहाँ छैन अस्तिको।
अस्ति यहाँ।
यसरी हेर्नु होला आगो बालिदिनुपर्छ चल्लाहरूलाई। मुनिबाट आगो बाल्ने ठाउँ छ, यहाँ मुनिबाट आगो बल्दै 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 प्वाल परेको ठाउँ छ। यो काठको भुस हो, हेर्नु होला। अब छोपिदिनुपर्छ यसरी। यहाँ पनि अहिले भरे अर्को हाल्नुपर्छ। चल्लाहरू जाडो भएर हेर्नु बस्नु थालिसक्यो छेउछेउमा। यसरी नै हो है कुखुरा पाल्ने भनेको। तपाईँहरू पनि कुखुरा पाल्नुहुन्छ भने म फेरि पनि भन्छु यही तरिकाले पाल्नु होला है। वरिपरि सब बारिएको छ तापक्रमको लागि। यहाँ यो ढ्वाङ छ, यहाँनिर ढ्वाङ छ। यी त्यही त चल्लाहरू जाडो भएर एकदम चुप लाएर बस्न थालिसक्यो। हेर्नु होला है। ऊ त्यो आगो बल्यो, यिनीहरू हुँदैछ। यसरी नै यो पनि अब बाल्ने एकछिनमा।
यो ढङ्ग पनि बाल्नुपर्छ। फेरि नै हेर्नु होला।
केही काम गर्ने उहाँको सल्लाह चाहिँ हुन्छ।
यति भन्दै म तपाईँहरू समूहबाट बिदा हुन चाहन्छु। म दिपेन्द्र अश्रुमाली फेरि पनि अर्को कुनै भिडियो ल्याउने बाचाको साथमा म बिदा हुन्छु। नयाँ कुखुरा पाल्नु सोच्दै हुनुहुन्छ भने यसरी नै पाल्नुपर्छ भन्ने केही आइडियाहरू तपाईँहरूलाई लाग्यो, त्यो आइडियाहरू जान्नुभयो होला भन्ने आशा छ। लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला अनि लाइक पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। दिपेन्द्र अश्रुमाली, Okay, bye.